नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो देशभर यस्तो घोषणा, भ्रष्टाचारी नेता एक एक गरी जेल जाकिने पक्का पक्की। सरकारमाथि डाक्टर केसीको प्रश्न, कानुन पढेको छैन कि पेलेरै जान खोजेको हो? प्रधानमन्त्रीलाई गाली गरेर कन्टेन्ट बनाएको आरोपमा युट्युबर पक्राउ, अपहरणमा परेको भनिएका सप्तरीका 14 वर्षीय बालक फेला परे। संसदको सार्वजनिक लेखा समिति सभापतिमा श्रम शक्ति पार्टीको दाबी, कमला नदीमा डुबेर एकजना युवकको मृत्यु। 19 किलो गाँजासहित युवक प्रहरीको फन्दामा, इँटा भट्टाको पर्खाल भत्किँदा एक मजदुरको मृत्यु, एकजना गम्भीर घाइते। ग्यास सिलिन्डर लिक भएर आग लागि 3 जना गम्भीर घाइते। र अमेरिका र इरानबीच 14 घण्टाको वार्तामा के के भयो सहमति, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अपहरणमा परेको भनिएका सप्तरीको तिलाठी कोइलाठी गाउँपालिका 6 बबनगाडा टोलका 14 वर्षीय बालक अमन कुमार यादवलाई प्रहरीले सकुशल फेला पारेर परिवारको जिम्मा लगाएको छ। जयकृष्ण यादवका छोरा अमन कोशी मेलाबाट हराएको भन्दै माघ 22 गते जिल्ला प्रहरी कार्यालय सप्तरीमा हुलियासहितको निवेदन दर्ता गराइएको थियो। निवेदन प्राप्त भएसँगै प्रहरीले मातहतका विभिन्न इकाइ मार्फत व्यापक खोज तलास अभियान सञ्चालन गरेको थियो। खोज तलासको क्रममा चैत 28 गते हनुमान नगर कङ्कालिनी नगरपालिका 9 स्थित हनुमान नगर बजार क्षेत्रमा बालकलाई फेला पारिएको हो। इलाका प्रहरी कार्यालय हनुमान नगरको टोलीले अमनलाई फेला पारी पिता जयकृष्ण यादव तथा आफन्तजनको जिम्मा लगाइएको छ। यता बालकका पिता जयकृष्णले भने शुक्रबार पत्रकार सम्मेलन गर्दै छोरो अपहरणमा परेको र त्यसमा आफ्नै छिमेकीहरू रामदेव यादव र कारी यादव संलग्न रहेको आरोप लगाएका थिए। उनका अनुसार अमन कुमार यादव गत पुस 19 गते साँझदेखि सम्पर्कविहीन भएका थिए, तर बालक घरबाट हराएको करिब एक महिनापछि मात्रै परिवारले प्रहरीमा खोज तलासको निवेदन दिएको थियो। सुरुमा सामान्य हराएको घटनाको रूपमा रहेको यो प्रकरण लामो समयसम्म सार्वजनिक बहसमा आएन, तर 4 महिनापछि जयकृष्णले एकाएक अपहरणको गम्भीर आरोप लगाएपछि घटना नयाँ मोडमा पुगेको थियो। उनले अमनलाई अपहरण गरी बन्धक बनाइएको फिरौती स्वरूप 10,000 रुपियाँ नगद र 1 बिघा जग्गा माग गरिएको दावी गरेका थिए। त्यस्तै दर्शकबिन, युट्युबमा प्रधानमन्त्री बालेन्द्र शाह लगायतका नेताहरूलाई अपमानजनक र गाली गलोज युक्त सामग्री प्रसारण गरेको आरोपमा पाँचथरका एकजना पक्राउ परेका छन्। पाँचथरको फागुलनन्द गाउँपालिका 7 घर भएका युट्युबर रोशन पोखरेल पक्राउ परेका हुन्। नेपाल प्रहरीको साइबर ब्युरोको अनुसन्धानका आधारमा जिल्ला प्रहरी कार्यालय पाँचथरले पक्राउ गरेको हो। हडेस नामक युट्युब च्यानलमा प्रसारित सामग्रीका आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। उनलाई पक्राउ गरी जिल्ला अदालत पाँचथरबाट 10 दिनको म्याद थप गरी साइबर अपराध सम्बन्धी मुद्दा अनुसन्धान भइरहेको पाँचथरका प्रहरी प्रमुख डिएसपी अनिश कर्णले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, धनुषा र सिराहामा बग्ने कमला नदीमा पौडी खेल्ने क्रममा डुबेर एकजना युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा जनकपुर धाम उपमहानगरपालिका 6 बस्ने 18 वर्षीय मोहम्मद आयन कमल रहेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। शनिबार पिकनिक गएका उनी गणेशमान चारनाथ नगरपालिका 5 डोड्की स्थान स्थित कमला खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका थिए। सशस्त्र प्रहरी बल नेपाल 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीबाट गोताखोर तथा विपद व्यवस्थापन तालिम प्राप्त सहितको सशस्त्र प्रहरीले उनलाई आज बिहान करिब 10 बजे फेला पारेको हो। त्यस्तै दर्शकबिन, दाङको तुलसीपुरमा इँटा भट्टाको पर्खाल भत्किँदा च्यापिएर एक मजदुरको मृत्यु भएको छ भने अर्को एकजना गम्भीर घाइते भएका छन्। आइतबार तुलसीपुर उपमहानगरपालिका 16 जदा गाउँ स्थित सेवा इँटा भट्टामा काम गरिरहेका बेला अचानक पर्खाल भत्किएको हो। पर्खालले च्यापिँदा भारतको बहराइच जिल्ला सरैया निवासी 30 वर्षीय तीर्थराम पासवानको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि उनलाई तत्काल उद्धार गरी राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लगिएको थियो, तर उपचारको क्रममा चिकित्सकहरूले मृतक घोषणा गरेका हुन्। मृतकको पहिचानका आधारमा आधार कार्डका आधारमा खुलेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डिएसपी रेशम बोहराले जानकारी दिएका छन्। उक्त घटनामा परी सोही स्थानका 36 वर्षीय देशराज पासवान गम्भीर घाइते भएका छन्। उनलाई राप्ती प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारको लागि नेपालगञ्ज रेफर गरिएको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी पाए लगत्तै अस्थायी प्रहरी टोली घटनास्थल पुगेको थियो। हाल घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, चिकित्सा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले जेनजी घाइतेलाई छात्रवृत्तिमा एमबिबिएस भर्ना दिनेबारे शिक्षा मन्त्रालयले दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। डाक्टर केसीले प्रेस विज्ञप्ति जारी गर्दै सो अभिव्यक्तिले सरकारलाई राष्ट्रिय चिकित्सा शिक्षा ऐन तथा नियमावलीबारे जानकारी नभएको वा जानाजानी कानुन विपरीत निर्णय अघि बढाउने मनसाय देखिएको स्पष्ट भएको टिप्पणी गरेको छ। जेनजी घाइतेलाई एमबिबिएसमा भर्ना दिनेबारे बालेन्द्र शाह बालेनको निर्देशनमा सम्बन्धित मन्त्रीहरूको सह अध्यक्षमा बसेको 24औं चिकित्सा शिक्षा आयोगको आकस्मिक बैठकले गरेको निर्णय गैरकानुनी भएको डाक्टर केसीको दाबी रहेको छ। साथै शिक्षा मन्त्रालयले दिएको अभिव्यक्ति गैरजिम्मेवारपूर्ण र आपत्तिजनक भएको तत्काल फिर्ता लिन डाक्टर केसीले माग गरेका छन्। एक चैतमा बसेको मन्त्री परिषद बैठकले जेनजी आन्दोलनमा घाइते भएकी एकता शाहलाई अतिरिक्त छात्रवृत्ति कोटामा एमबिबिएस पढाउने प्रस्ताव राखिएको थियो। उक्त निर्णय कार्यान्वयन गर्नका लागि 24औं चिकित्सा शिक्षा आयोगको बैठक डाकिएको थियो, जुन प्रस्ताव नै कानुन विपरीत हो। एमबिबिएस अध्ययनका लागि सिट निर्धारण, प्रवेश परीक्षा नतिजा प्रकाशन र योग्यताक्रम आधारमा विद्यार्थी छनौट हुने व्यवस्था रहेको छ। यस वर्षका लागि यी सबै प्रक्रिया पुरा भइसकेर विद्यार्थी छनौट समेत भइसकेका छन्। त्यस्तै दर्शकबिन, जाजरकोटको नलगाड नगरपालिका 2 छेप्कामा ग्यास सिलिन्डर लिक भई आगलागी हुँदा 3 जना गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार आइतबार बिहान आगलागी हुँदा घाइते हुनेमा नलगाड नगरपालिका 2 छेप्काका माया जैसी, रूपा जैसी र रमेश गौतम रहेका छन्। उनीहरूको नगर अस्पताल दल्लीमा उपचार भइरहेको छ। घाइतेहरूको अवस्था गम्भीर भएकाले थप उपचारको लागि हेलिकप्टर मार्फत उद्धारको लागि सम्बन्धित निकायमा माग गरिएको प्रशासनीय अधिकृत दिपेन्द्र शाहीले जानकारी दिनुभएको छ। केही समयमै उद्धारका मागी नेपाली सेनाको हेलिकप्टर आउने जानकारी आएको शाहीले बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।